ल साथीहरू नमस्कार। आज हामी यो कालिकोटमा एकदम हिउँ परेको छ। अहिले हामी यो कालीकोटको तिलागुफा नगरपालिकाको वडा नम्बर 9 ठिम्के बजारमा छौँ है। यहाँ आज एकदम हिउँ परिरहेको छ साथीहरू, चिसो पनि छ। अब आज के गर्ने, चिसो चिसो छ, अब त्यस्तै छ। हेर्नुहोस् यहाँ केटाकेटीहरूले यहाँ हिउँ खेलिरहेछन्, हेर्नुहोस् पुरा डल्ला पारिरहेछन् विद्यालयको प्राङ्गणमा पुरा। यस्तो हेर्नुहोस् त हिउँ परिरहेछ। यहाँ माथि पनि हेर्नुहोस् केटाकेटी खेलिरहेछन्। यहाँ हाम्रो सरहरू हाम्रो चिसाले हेर्नुहोस् त, ओहो चिसोले के गर्ने, यस्तो छ कि चिसो यति छ, आहा के गर्ने गाह्रो छ साथीहरू। हेर्नुहोस् चिसो पनि हुँदैन त यी केटाकेटी होइन, हेर्नुहोस्
खतरा डल्ला बनाए।
त्यही त। ओ ल ल केटाकेटी हेर्नुहोस् सर, यस्तो यस्तो हेर्नुहोस् त, यत्रो यत्रो हिउँकोहरू। आहा ल ल खेल खेल, ए हेर्नुहोस् यो पुरा यत्रो ऊ बनाएर हिउँको, हेर्नुहोस् त केटाकेटी चिसै नमानेर खेलिरहेछन्। ल त ल त ल त ल त साथीहरू हेर्नुहोस् केटाकेटी चिसो नमानेर। चिसो लाग्दैन त किन? किन? हेर्नुहोस् हेर्नुहोस्, आहा ल त ल ल बाबा हेर त, ल ल उठ उठ, ज्वरो आउँछ। हेर हेर यिनीहरूलाई त चिसै लाग्दैन हेर्नुहोस् साथीहरू है। केटाकेटी उमेरमा पनि एकदम गजब हुँदो रहेछ, केटाकेटी उमेरमा चिसो यस्तो हुन्छ। तर अब हामीलाई हेर्नुहोस् हेर्नु ल ल आहा केटाकेटी उमेरमा चिसै हुन्न हेर्नु साथीहरू है। अब हाम्रो अहिले उमेर जाँदै गर्दाखेरि एकदम चिसो महसुस हुँदो रहेछ। अब यी केटाकेटीहरूले केही चिसोको महसुसै छैन हेर्नु साथीहरू, यस्तो हिउँ परिसकेको छ है। अब हामीलाई यस्तो चिसो भइरहेछ, त्यस्तै छ। यस्तोसँग भइसक्यो हिउँ, बाफ्रे यति हिउँ पऱ्यो। हेर्नुहोस् त
यो पो हिउँ हो त। त्यसै के हो?
यहाँ पुरा हिउँ परेर होइन गुरु, चिसो छ होइन,
हिउँ पऱ्यो पुरा चिसो चाहिँ।
चिसो छ हेर्नुहोस्। अब हामीले
कति दिन हिउँ पर्ने, कति दिनसम्म विद्यालय बन्द हुने हो, परीक्षा फेरि परीक्षा गर्ने हो।
त्यही त सबै कुरा उ छ हेर्नुहोस्। अब साथीहरू हेर्नुहोस्, अब आज हामी एकदम चिसोले गर्दा यो छ नि यो कोदेको अर्ग्यानिक रोटी यहाँ हामी हाल्दैछौँ हेर्नुहोस्, चुलो मजाले पाकेर।
चिसो हो के गर्ने अब?
आहा कुखुराको मासु, लोकल कुखुराको मासुसँग एकदम कोदेको रोटी खानुपर्छ भन्ने साथीहरूको सल्लाह भएको छ यहाँ, त्यसैले हामी त्यो तयारीमा छौँ। हेर्नुहोस् अब के गर्ने, यो चिसो भएपछि अर्ग्यानिक भेडाको झोल, कुखुराको झोल खानुपर्छ साथीहरू है।